कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। मरेपछिको स्वर्ग र नर्क भन्दा यही धरतीलाई स्वर्ग बनाउने, कालीगढले बनाएको मूर्ति र ढुङ्गामा समेत भगवान छ भनेर पुज्ने संस्कृतिबाट हुर्किएका हामी व्यक्तिहरू, तर आज हाम्रै आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ आज आफ्नै परिवारबाट तिरस्कृत भएर, परित्यक्त भएर जुन सडक पेटीमा पुग्नुपर्ने जुन अवस्था छ, यो अत्यन्तै दुःखद छ। पानीको मूल्य, घरको मूल्य, खानाको मूल्य, खाद्यान्नको मूल्य, सबै कुराको मूल्य बढिरहेछ, तर मानवीय मूल्य र मान्यता जसरी दिन प्रतिदिन ह्रास हुँदै, कमजोर हुँदै गइरहेको छ। छोराछोरीका लागि बा आमा प्राथमिकतामा पर्नुपर्ने, तर प्राथमिकतामा किन परिराखेका छैन? म, मेरो सुमन भाइ, हामी जो 50 जना समर्पित अभियन्ताहरू छौँ, 24/7 हामी त्यहीँ सेवा दिन्छौँ र हामीलाई एकदमै आवश्यक पर्ने कुराहरू खानेकुरा भयो, हामी आश्रममै खान्छौँ, आश्रममै बस्छौँ र आफ्नो सम्पूर्ण जीवन सेवामै समर्पित गरेका छौँ। हजुर, जब घर खोज्न हिँड्यौँ, घर खोज्न गाह्रो भयो, धेरै मान्छेले त घर पनि नदिने क्या हजुर, अब के का लागि भनेर सोध्ने, सडकमा रहेका ती मानसिक समस्या भएका जसको कोही छैन ती व्यक्तिहरूलाई ल्याएर राख्ने भनेपछि इभन ल हुन्छ भनेका व्यक्तिहरूले पनि घर दिन आनाकानी गर्ने त्यस्तो अवस्था हुन्थ्यो। हामीलाई विश्वास गर्ने, हाम्रा मनले खाएका व्यक्तिहरूलाई भन्यौँ कि यस्तो सेवा शुभारम्भ भएको छ, हजुरहरूको घरमा भएका सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेट, कपडाहरू छन् भने हामीलाई दिनुहोस् भन्यौँ। धेरैले दिनु पनि भयो। हेटौँडा नगरपालिकाको त्यस्तो कुनै घर बाँकी छैन हजुर, जहाँ हामीले गएर नढकढकाएको होस्। अहिले भर्खरै एकजना चितवन शाखामा एकजना आमा हुनुहुन्छ, आमालाई हामीले उद्धार गरेर लिएर आयौँ। एकदम अवस्था कमजोर थियो आमाको, बाँच्नु नै हुन्न कि भन्ने पनि लाग्थ्यो। 3-4 महिना भएपछि अब बलियो हुनुभएको छ अहिले। अनि आमा अब घर जानुपर्छ भन्दा बरु मलाई यहीँ मारिदिनुहोस्, म घर जाँदिनँ। हामीले पारिवारिक पुनर्मिलन गराइसकेका 20% मान्छेलाई चाहिँ फेरि पुनः उद्धार गर्नुपर्ने अवस्था छ हजुर। यो हाम्रो अनुभवमा लगिसकेपछि अब फेरि पनि परिवारमा त्यो खालको वातावरण नपाउने, त्यो प्रेम नपाउने, इन्भाइरोमेन्ट नहुने, जसको कारण मान्छे फेरि सडकमै पुग्ने। हामी हाम्रो अभियानका माध्यमबाट भनिरहेको हुन्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। खुवाए खाने, बोलाए बोल्ने, हँसाए हाँस्ने, अलि चर्को बोलिदियो भने चित्त दुखाएर आँखाबाट आँसु झार्ने, त्यो जिउँदा भगवान् आमा बुवा घरभित्रै छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।